यसरी मैले काटिसकेपछि हैन, ड्रमस्टिक काटिसकेपछि यो भाँडामा 2 घन्टाको लागि मैले भिजाएर राख्छु अनि बेलुका पकाउँछु। एकचोटि एक सर चट्ट लाएर धोइदिउँ है। यो धोएपछि तपाईँको चाहिँ नि अब यो यसरी भिजाएर राख्यो है, यसरी भिजाएर राख्नुपर्छ साथी हो। यो ड्रमस्टिक स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ। यदि तपाईँहरू पनि खाना स्टार्ट गर्नुहोस्, तपाईँहरूलाई हरेक रोगबाट बच्नलाई सहयोग गर्छ। यो एकदम औषधिपूर्ण सब्जीको परिकार हो साथी हो है। यो खाना चाहिँ नबिर्सिनुहोस् है तपाईँहरूले। Thank you. Hello, नमस्ते छ है तपाईँहरूलाई सबैजनालाई फेरि पनि। आज चाहिँ म एउटा यो के भन्छ यसलाई नेपालीमा चाहिँ सजिउन भन्छ, इङ्ग्लिसमा चाहिँ डोमेस्टिक भन्छ हैन, यो मोरिङ्गिया भन्छ यतातिर। यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो। हामी सबैले घर घरमा प्रत्येक भान्सा घरमा प्रत्येक भान्सामा चाहिँ नि यो हप्तामा दुईचोटि तिनचोटि खान पाइयो भने तपाईँलाई सुगर, ब्लड प्रेसर, यो हरेक कुराहरूको रोगबाट चाहिँ तपाईँहरू बच्न सक्नुहुन्छ। तर हप्तामा एक दुईचोटि चाहिँ तपाईँले यो खानुपर्छ है, एकदम राम्रो। त्यही भएको कारणले म चाहिँ विदेशमा म हप्तामा दुईचोटि चाहिँ जहिले ल्याएर यसरी ल्याउँछु होइन, ल्याएर चट्टलाई यसलाई यो भिजाएपछि यसको बोक्रा अलिअलि छिल्ने अनि चट्ट लाएर एउटा भाँडामा राखेर 2-2.5 घन्टा चाहिँ भिजाएर अनि टक्क कुकिङ गर्ने, हल्का फ्राई गरेर अनि पछि टक्कसँगले कुकिङ गर्ने। यति राम्रो हुन्छ नि साथी हो, धेरै नै। यो अब सब्जीको राजा जस्तै जस्तै पनि हो सब्जी मध्येको, र यो एकदम औषधि भरिपूर्ण भएको चिज हो। यो कसलाई मनपर्छ साथीहरू यसो कमेन्ट पनि गर्नु होला होइन। तपाईँहरूलाई यो चाहिँ हामी सबैले खानुपर्छ है, फेरि पनि भन्छु, यो हामी सजिउन चाहिँ सबैले खानुपर्छ। एकदम राम्रो चिज हो है, शरीरमा एकदम राम्रो चिज हो, शरीरलाई धेरै नै फाइदा गर्छ। अब म त डक्टर चाहिँ होइन, मैले सुनेको कुरा भोगेको कुरा होइन, यो मैले खाँदाखेरि पनि बडी एकदम हल्का फुल हुने, एकदम रिल्याक्स हुने, राम्रो लाग्छ मलाई चाहिँ यो खाएपछि। हप्तामा दुईचोटि खानुहोस् र हरेक रोगहरूबाट तपाईँ बच्नुहोस्। अब यसको पत्ता पाउडर बनाएर यहाँ विदेशमा पाउडर खान्छन्, चियाको रूपमा पाउडर खान्छन्, यसको हरेक चिज काम लाग्छ। यो खाना चाहिँ नबिर्सिनु होला है साथी हो। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। अनि झापा झाँगाटोली युट्युब च्यानललाई प्लिज लाइक, सब्सक्राइब पनि गर्नुहोला। मैले धेरै भिडियो हालेको छु, साथीहरूले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, किन हो होइन, सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अब यो चट्ट लाएर भिजाउँछु है, मजाले खानुहोस्। नेपालमा बस्ने साथीभाइहरूले, विदेशमा बस्ने साथीभाइहरूले पनि यो प्रत्येक दिन खान पायो भने त झन् राम्रो। एक छाक सब्जी भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते। झापा झाँगाटोली युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त साथीहरू। Thank you, bye bye.